श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। रामं राजीवलोचनं धृतजटा जूटेन संशोभितं सीतालक्ष्मणसंवृतं पतिघृतं रामाभिरामं भजे। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। भगवानका मङ्गल्यमय र समृद्ध रसास्वादन गर्दै आनन्दले राज गर्नुभएका सम्पूर्ण श्रोतेन्द्रियगणमा जय श्री राम, जय हनुमान। सीता समारोपितवाम भागम, भगवान साक्षात प्राणी मात्रका अन्धकारलाई नाश गर्नेवाला आनन्दका खानी दया सिन्धु भक्तवाञ्छा कल्पलता स्वरूप प्रभु राम हुनुहुन्छ। यस्ता भगवान प्रभु रामका अमृतहरू आस्वादन गरेर योगी सन्त महामुनिन्द्र जनहरू एकाकार रूपले भगवान रामको स्तुति गर्दछन्। भगवान गौरी शङ्कर प्रभु सम्पूर्ण प्रकारका विषयहरूलाई परित्याग गरेर उपरत उठेका योगी जनहरूका लागि यो मङ्गल्यमय गौरी शङ्कर प्रभुका अमृतहरू आस्वादन गराइरहनु भएको छ। मङ्गलमय प्रभु राम अनन्त कोटि विश्व ब्रह्माण्डका नायक हुनुहुन्छ। सम्पूर्ण प्रकारद्वारा सूर्यवंश शिरोमणि रघुकुल तिलक प्रभु राम प्राणीहरूका परम कल्याणका विषय हुनुहुन्छ। जगदम्बा पार्वती महारानीलाई भगवान आशुतोष त्रिपुरारी प्रभु राम हृदयको विषयमा आख्यान गर्नुहुन्छ। रामं चित्तलयं सदा वसतु मे भो राम मामुद्धरः। भगवानमा यदि चित्तवृत्ति कसैको लाग्दछ भने हे जगदम्बा, त्यो जीव कहिल्यै पनि अप्ठ्यारो वा असजिलोपनामा प्राप्त हुँदैन। ठुला ठुला प्रकारका विघ्नहरूले घेरिएका छन्, ठुला ठुला प्रकारका विघ्नहरू आएका छन्, ग्रह दशाहरूले आक्रान्त भएर दुःखमा पिल्सिरहेका जनहरूले पनि यदि राम प्रभुका अमृतहरू आस्वादन गर्दछन् भने जय हनुमान जय राम भनेर स्तुति गर्दछन् भने, वन्दन गर्दछन् भने एउटै नाम राम नामको उच्चारणले ती जनहरू मोक्ष हुने गर्दछन्। कल्प वृक्षको स्वरूप भगवानको नाम छ। यसैले भगवान महादेव सर्वदा राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। सहस्र नामहरूमध्ये राम नाम नै सर्वश्रेष्ठ छ। यसैले भगवान त्रिपुरारी प्रभु साम्ब सदा शिवदेव कण्ठमणिमा राम नामको बुटी लगाइबक्सिन्छ। सज्जनहरू, हामी सबैले रामको भजन शक्ति र शक्तिवान स्वरूप साक्षात लक्ष्मीपति प्रभु हुनुहुन्छ भन्ने जानेर राम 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 यस्तो राम नामको जप गर्नुपर्दछ, जसलाई सम्पूर्ण प्रकारका विकारहरूबाट रहित भएर महामुनि जनहरू त्यो परमात्माको शरण स्वीकार गर्दछन्। सुतदेव महाशय नैमिषारण्यमा 88,000 ऋषिहरूलाई मङ्गल्यमय प्रभु रामका अमृत श्रवण गराइरहनु भएको थियो। नारद महामुनि टुप्लुक्क आउनुभयो र नारद महामुनिलाई देखेर आतिथ्य सत्कारहरू गर्नुभयो र सम्पूर्ण प्रकारद्वारा आनन्द प्रदान गराउने प्रभु रामका अमृतहरू आस्वादन गर्दा सर्वोपरि हुन्छ भनिकन सुतदेव महाशय र नारद महामुनिका बीचमा यो दिव्यमय संवाद भएको छ। दिव्यमय अमृत 88,000 ऋषिहरूलाई सुतदेव महाशय बारम्बार श्रवण गराउनुहुन्छ। रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। त्यो भगवान प्रभु रामको महात्म्य गान गरेर श्रवण गराउनुहुन्छ। रामं विश्वमयं वन्दे रामं वन्दे रघुद्वयं रामं विप्रवरं वन्दे रामं श्यामग्रजं भजे। यस्य वागुंच्युत सुताच्युतं रम्यं रामायणामृतं शैलजा सेवितं वन्दे तं विश्वं सोमरूपिणीं। सच्चिदानन्दसन्दोहं भक्तिभूति विभूषणं पूर्णानन्दमयं वन्दे सद्गुरु शङ्कर स्वयं। अज्ञानध्यान्तसंहन्त्री ज्ञानलोकविलासिनी चन्द्रचूडवचश्चन्द्र चन्द्रकेयं विराजते। सम्पूर्ण विश्वका एकमात्र अधिष्ठा स्वरूप रघुकुल तिलक प्रभु रामलाई सारा विश्व ब्रह्माण्डका नायक भनेर जानिन्छ। सृष्टि स्थिति र प्रलयका साक्षी सत्तारूप भनेर त्यो परमात्मालाई बोधन गरिन्छ। त्यस्ता आनन्दका घन प्रभु रामका अमृतहरूको साक्षात बारम्बार अमृत आस्वादन गर्नेवाला शैलजा सेवितं वन्दे तम सोमं सोमरूपिणी, अथवा भगवान गौरी महारानी बारम्बार प्रभुका अगाडि सेवा गरेर आशुतोष त्रिपुरारी प्रभुलाई प्रभु रामका अमृतहरू आस्वादन गराएर मलाई मन्त्रमुग्ध बनाइबक्सियोस्। अरू कथाहरू अनेक प्रकारका हुन सक्छन्, तर साक्षात सूर्यवंशी शिरोमणि प्रभु रामका अमृतहरू आस्वादन गरेर हजुर सर्वदा आनन्दमा रमण गर्नुहुन्छ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। हृदय पटलमा लुकाएर त्यो भगवान नारायण प्रभु रामलाई राखिबक्सिन्छ नि त्यो अमृत, यदि म पात्र छु भने, म योग्य छु भने त्यो अमृत मलाई आस्वादन गरेर श्रवण गराइबक्सियोस्। जगदम्बाका यी दिव्यमय अमृत आस्वादन गरेर भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो, मेरा साक्षात गुरु सम्पूर्ण जगतका हितैषी एवं आत्मरूप ब्रह्म प्रभु राम हुनुहुन्छ। अग्निको दाहीका शक्ति जस्तै प्रभु रामको नाम उच्चारण गर्नाले हे महादेवी ती जनहरू परमात्माको गतिमा प्राप्त हुन्छन्। सारा प्रकारका दुःखहरू सहजै डढेर भस्मीभूत हुने गर्दछन्। यसैले त्यस्ता आनन्दका खानी सूर्यवंश शिरोमणि अयोध्याधिपति प्रभु रामका म बारम्बार लीला आस्वादन गर्दछु। धन्यवाद छ हजुरलाई आज लोकहितका लागि, प्राणी मात्रको कल्याणका लागि जो पात्र छन् ती पात्रहरूका लागि यो अमृत आस्वादन गराउने मनोसायले यो प्रश्न गर्नुभयो। वास्तवमा जगत जननी, हे शैलजा, म तपाईलाई बारम्बार वन्दन गर्दछु, किनभने प्रभुका अमृत आस्वादन गर्नका लागि परमात्माको अनुग्रह नभएसम्म कसरी श्रवण गर्न सकिन्छ र? मुस्किल छ। यसैले यो बालकाण्डमा देवी जम्मा 7 सर्गहरू छन्। सातै सर्गमध्ये भगवानको हृदय भनेर पहिलो सर्गमा वर्णन गरिएको छ। एकचोटिको समय हो, अखण्ड आनन्द कन्द सुख सिन्धु भगवान अयोध्याधिपति सूर्यवंश शिरोमणि, सूर्यवंशलाई आनन्दित गराउनेवाला प्रभु रामले प्रकट लीला स्वीकार गरिबक्सन्छ र त्यो साह्रै आनन्द प्रदान गर्नेवाला हुनुहुन्छ। एक दिन भगवान परमात्मा सारा लीलाहरू समाप्त गरिबक्स्यो देवी, अनि सारा बाँदर सेनाहरू भए, लङ्कापुरवासी सम्पूर्ण भक्तहरू भए, विभीषण हुनुभयो, अयोध्यामा सवारी भइबक्स्यो। धुमधामसँगले साक्षात चन्द्रमाले शीतल दिइरहेका आनन्दका खानी भगवान मिथिला नरेश जनक सुताका साथमा आसनमा आसनित हुनुभयो। राजगद्दीमा बसिरहनु भएको थियो। हनुमानले गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। हनुमानले साष्टाङ्ग दण्डवत गरेर केही नबोलिकन हात जोडेर प्रभुको सीतापति रघुकुल तिलक प्रभु राम साक्षात लक्ष्मी स्वरूपा जगत जननी सीतालाई हृदयमा धारण गरेर मनै मनै रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः भनेर स्तुति वन्दन गरिरहनु भएको छ। प्रभु रामले त्यो दिव्यमय प्रेममा एक रस हुनुभएका हनुमन्त लाल प्रभुलाई देखेर जनक नन्दिनी वैदेहीलाई भन्नुभयो, हे वैदेही, हे सीते, हाम्रा यी पुराना भक्त हुन्। पहिलेदेखि नै सीताराम प्रभुका चरण कमलमा चित्तवृत्ति लगाएर पवन सुत हनुमान एकाकारमय सीताराम प्रभुको भजन गर्दछन्। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। त्यो मनमा गायन गर्नुहुन्छ। जहिले जहिले जे काम गर्दा पनि सीताराम प्रभुको नाम उच्चारण गर्नुहुन्छ। उहाँलाई आज तत्त्व ज्ञान दिनुहोस्। यो मौकामा उहाँलाई तत्त्व ज्ञान दिएर मेरो विषयमा यो पूर्ण ब्रह्म सनातन प्रभु राम हो भनेर दिव्यमय रसहरूको प्रवाह गरिबक्सियोस्। जनक नन्दिनी सीताले प्रभु जो आज्ञा छ, प्रभुका आज्ञाले हे वत्स, म तिमीलाई भगवान प्रभु रामका गोपनीय एवं मङ्गलमय प्रभुको स्वरूपको वर्णन गर्दछु र साक्षात सो श्रवण गर्ने बित्तिकै कल्पवृक्षको स्वरूप आनन्दमा तपाईँ रमण गर्नुहुनेछ। हाम्रो हित चिताउने सर्वदा सीताराम प्रभुको भजनमा एकाकार वृत्ति लगाउनुहुने हे पवनसुत हनुमान, हे वत्स, तपाईलाई प्रभुको अमृत आख्यान गर्दछु भनेर भगवान रामको विषयमा वर्णन गर्न थाल्नुभयो। प्रभु राम अखण्ड सूर्यहरूका तेज पुञ्जहरू भन्दा पनि हजारौं तेज पुञ्जहरूबाट रहित, अक्षरातीत, गुणातीत, अव्यय आत्मा रूप हुनुहुन्छ। त्यो प्रभु राम साक्षात नारायण परमात्मा हुनुहुन्छ।
जसलाई योगी सन्त महामुनिन्द्र जनहरूले हृदयमा धारण गरेर रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धरः। हे प्रभु राम, हाम्रो चित्तवृत्ति हजुरमा अर्पण भएको छ र यो जगतको दुःखदायी संसारबाट हामीलाई आनन्दत्व स्वरूपको दर्शन दिनुहोस्। त्यो भगवान सारा देवहरूले स्तुति गरिनुभएका, ब्रह्मादि गणहरूले स्तुति गरिनुभएका, सारा दिव्यमय योगी महापुरुषहरूले स्तुति गरिनुभएका सुख सिन्धु प्रभु राम हुनुहुन्छ। र त्यो प्रभु राम ऊ कुनै पनि वासनामा रहँदैन, ऊ वासनातीत छ। वासन त वासुदेवस्यं वासीत्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। त्यो वासनाबाट रहित भएको अव्यय आत्मारूप सूर्य जस्तै चमकदार अव्यय आत्मारूप राम हुनुहुन्छ। भगवान साक्षात कैलाशवासी महादेव त्यो परमात्मा रामको बुटी लगाएर सारा विष पान गर्नुहुन्छ, तर कुनै पनि असर पर्दैन। किन भने राममा त्यति शक्ति छ। र त्यो परमात्मा अनुग्रहाय भूतानम देहानम देह आस्थित अनुग्रह गरिबक्सनका हेतु समय समयमा यो धरणीमा सवारी भइबक्सिन्छ। यस समयमा पनि अयोध्यापति राजा दशरथका घरमा सारा कर्मेन्द्रिय ज्ञानेन्द्रहरूबाट रहित बनेर भगवानको चिन्तन गरिरहनुभएका साक्षात दशरथका घरमा प्रभु राम प्रकट लीला स्वीकार गर्नुभएको छ। र साक्षात प्रकृतिकी स्वरूपा म जनक नन्दिनी सीता हुँ। यो प्रकृतिको जति पनि चराचर जगत छ, यो सारा चराचर जगत मद्वारा नै सृष्टि हुन्छ, मद्वारा नै सञ्चालन हुन्छ, मद्वारा नै विनष्ट हुन्छ। यसैले प्रकृतिकी आमा भनेर मलाई सबैले एजन गर्दछन्। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। यसैले हे पवनसुत हनुमान, प्रकृतिकी आमा मै हुँ। यो सृष्टिको सारा वस्तुलाई हरिलो भरिलो बनाउनेवाला र यसलाई विनष्ट गर्नेवाला धात्री प्रकृति आमा हुँ म। तर परमात्मामा कुनै पनि प्रकारको लवलेशहरू रहँदैन। ऊ त सारा शक्तिहरूबाट अतीत छ, जन्म मृत्युबाट रहित छ र सम्पूर्ण जगतको आदि अव्यय आत्मारूप भनेर त्यो नारायण स्वरूप प्रभु रामलाई भन्दछन्। त्यस्ता भगवानको ब्रह्मादि देवादि गणहरूले साक्षात भगवान शङ्कर प्रभु रामको एजन गर्नुहुँदछ। म पनि बारम्बार प्रकृतिको अधिष्ठान स्वरूप भनेर प्रभु रामको स्तुति वन्दन गर्दछु। यो दिव्यमय अमृत आस्वादन गराएर हनुमानलाई बडो आनन्दित आयो। साक्षात भगवान राम अव्यय चिदानन्दमय हुनुहुन्छ र सारा जन्म मृत्युबाट रहित योगीन्द्र महामुनि जनहरूले ध्यानद्वारा प्राप्त गर्न समर्थ हुने त्यो अद्वैत ब्रह्मरूप नारायण स्वरूप प्रभु रामलाई म वन्दन गर्दछु भनेर जगत माता वैदेहीका साथमा प्रभु रामलाई वन्दन गर्नुभयो। जगत जननीले आज्ञा हुन्छ, हे वत्स, हे हनुमन्तलाल, यो अमृत पात्रले श्रवण गरून्। किन कुपात्रहरूलाई श्रवण गराएर यो नराम्रो रक्षामा प्रवेश गर्दछ भने, फोहोरको स्थानमा, फोहोरको डङ्गुरमा प्रवेश हुँदछ भने त्यस्ता जनहरूलाई श्रवण गराउनु हुँदैन है भनेर जगत जननी वैदेहीले श्रवण गराउनु भएको अमृत भगवान साम्ब सदा शिवदेव प्रभुले राम हृदय स्तोत्र जगत जननी भवानीलाई श्रवण गराउनुभयो। जगत जननी साक्षात पार्वती महारानीले जय होस् भगवान, मलाई यो अमृत श्रवण गराएर प्रभु रामका प्रति अरू प्रीति मलाई बढिरहेको छ, अरू अमृत श्रवण गर्ने बडो सदिच्छा भइरहेको छ भनेर आज्ञा भयो। भगवान साम्ब सदा शिवदेव प्रभुले आज्ञा हुन्छ। एक समयमा पृथ्वी धरणी आमाले हे हिमाद्री पुत्री, हे पार्वती, पृथ्वीलाई बोझ भयो, पापी तापीहरू ज्यादै धेरै बढेर आए अनि उनीहरूले सबै देवताहरू किमपुरुषहरू एकट्ठा भएर ब्रह्माजीका पासमा जानुभयो। ब्रह्माजीलाई स्तुति गरेका छन्, हे ब्रह्माजी, यो सारा चराचर जगतमा राक्षसहरूको बोलबाला बढिरहेको छ, राक्षसहरूको आगमन भइरहेको छ, भगवानको दिव्यमय अमृतहरू र पृथ्वी धरणी आमा शुद्ध दुखीमा छिन्। यस समयमा धरणी पृथ्वी आमासँगै हामीसँगै पाल्नु भएको छ, दुःखले रोइरहेकी छिन्। हामी सबै भएर हजुरका समीपमा आएका छौँ, हामीलाई कृपा गरेर आनन्दत्व प्रदान गरी बक्सियोस् भनेर आज्ञा भयो। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा हुन्छ। ब्रह्माजीले सबैलाई देखेर धन्य छ दुःख परेको बेलामा हे पृथ्वी आमा गौको रूप धारण गरेर हजुर पाल्नु हो। मेरा सृष्टिमा देवताहरू दानवहरू सबैलाई बराबर अधिकार दिएको छ, तर मङ्गल्यमय परमात्माको गतिलाई बिर्सिँदै गएपछि दुःख आउँदै जान्छ। राक्षसहरूको दिव्यमय युद्धतिर जनहरू बढी जाँदछन्। मङ्गलमय आनन्दमय अव्यय रूप परमात्माप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यसैले आउनुहोस्, तपाईँहरू सबै भएर एको भिडितो मरुतः नामले कहिले सृष्टिका गतिमा परमात्मा लीला गरिबक्सिन्छ। यस समयमा क्षीर सागरमा लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम, त्यो स्तुति वन्दन गरेर भगवान क्षीर सागरमा शयन गरिबक्सेको छ। वरुण देवले बडो सेवा गरिरहनु भएको छ। लक्ष्मी महारानीले भगवानका दिव्यमय सेवामा तल्लीन हुनुहुन्छ। ब्रह्माजी सहित देवता पृथ्वी धरणी आमा गौरूप धारण गरेर प्रभुका अगाडि जानुभयो र स्तुति गर्नुभयो। नारायण परो देव नारायण पराम गति नारायण परो व्योम नारायण सताम गति। हे नारायण परमात्मा, अनेक युगहरूलाई आनन्द गराउँदै हजुर समय समयमा अवतार लिबक्सिन्छ। यस समयमा समुद्रमा एकाकार रूपले शयन गरिबक्सनका लागि यो समय अनुकूल देखिँदैन। हजुर जागा होस् र पृथ्वीको भारलाई हल्का गरिदिनुहोस्। साक्षात हे नारायण, हजुर अयोध्यापति दशरथका घरमा प्रकट लीला स्वीकार गरिबक्सियोस्। यो त्रेतायुगको पावन्यमय समयलाई शोभित गर्दै दुष्ट पुलस्त्य पुत्र रावण आदि र अनेक दुष्ट राक्षसहरूले ऋषि मुनि महायोगी एवं धर्मप्रति अनाचार कुलाचार पापाचार गरिरहेका छन्। पृथ्वी आमा रुँदै रुँदै अगाडि आउनुभएको छ। त्यसैले हजुरले अवतार लिबक्सनु पर्यो। ब्रह्मादि देवादि पृथ्वी आमाले गरेको यो प्रार्थना प्रभुले सुन्ने भएर जुरुक्क उठ्नुभयो। मेघश्यामं पीतकौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। चराचर प्राणी मात्रका हृदयमा वास गर्नेवाला नारायण परमात्मा जुरुक्क उठ्नुभयो। प्रभुलाई भक्तमाथि दया आयो। जब सबै देवहरूले ब्रह्मादि गणहरूले पृथ्वी धरणी आमाले स्तुति गर्नुभयो, प्रभुले आज्ञा भयो, यो कंस आदि राक्षसहरू जस्तै पुलस्त्य नन्दन विश्रुवाका पुत्र रावण साह्रै अहंकारी भएको छ। साक्षात जगत जननीको श्राप टाउकामा घुमिरहेको छ र सारा अनाचारहरू गरेर पृथ्वीलाई धर्मरहित बनाइरहेको छ। यसैले म अयोध्यामा प्रकट लीला स्वीकार गरेर दिति नै साक्षात कौशल्या बन्नुहुनेछ र साक्षात कश्यप नै दशरथ हुनुहुन्छ, उहाँका घरमा प्रकट लीला स्वीकार गर्दछु, तपाईहरू जानुहोस् भनेर स्तुतिलाई स्वीकार गरेर प्रभु तामझामका साथमा अयोध्यामा प्रभुले त्रेतायुगको समय सूर्यवंश शिरोमणि प्रभु राम आउने निश्चय भयो। देवताहरू पृथ्वी धरणी कहिले प्रभुको यो लीला होला भनेर, दुष्टहरूबाट कहिले सुवास सास फेर्न पाइएला भन्ने ठानेर प्रभुको आगमनको प्रतीक्षा गरिरहनुभयो। यो मङ्गल्यमय भगवानको स्तुति भइरहेको छ। भगवान साम्ब सदा शिवदेव प्रभुले जगतजननी पार्वती महारानीलाई आज्ञा भयो, हे पार्वती महारानी, भगवान सत्यो व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वं शरणम प्रपन्ना। प्रभुले आज्ञा भयो, अयोध्याधिपति दशरथ, कश्यप हुन्छ र उनका तीनटी रानीहरू हुनेछन्। म शङ्ख चक्र गदा पद्म युक्त भएर चारै भाइ त्यो घरमा प्रकट स्वीकार गर्नेछौँ र आनन्दत्व प्रदान गर्दै पृथ्वीको भारलाई हल्का गरेर धर्मको रक्षा गर्नेछु भन्ने आज्ञा प्रभुले भयो। देवहरूले एकदम स्तुति गरिरहनु भएको छ, हे जगदम्बा पार्वती महारानी, आज समय अनुकूल भएको छ। वशिष्ठादि प्रवृत्त ऋषिहरूले स्तुति वन्दन गर्नुभयो। सन्तान नभएको हुनाले राजा असाध्यै पीडामा हुनुहुन्छ। उहाँले गुरु पुरोहितलाई बोलाएर स्तुति वन्दन गर्नुभयो र सन्तान नभएको राज्य कसरी सुन्दर हुन सक्छ, त्यसैले मेरा सन्तान चाहियो। सम्पत्ति खानलाई, सम्पत्तिको रक्षा गर्नलाई, सन्ततिको मुख देखेपछि गृहस्थ पावन हुन्छ भनिन्छ। शादी सुदा भइसकेपछि सन्ततिको मुख देख्नु महत्त्वपूर्ण मानिएको छ। चाहे देवता हुन्, चाहे राक्षस हुन्, चाहे किम्पुरुष हुन्, सबैलाई यो आनन्द हुन्छ। हे वशिष्ठ महामुनि, मलाई सन्तान कृपा गर्नु पर्यो भनेर आज्ञा भएको छ। वशिष्ठ महामुनिले शृङ्गी ऋषिलाई बोलाउनुहोस् र यहाँ दिव्य हवन गराउनुहोस्। त्यो हवनमा शेष रहेको चरु हजुरका तीनवटै रानी कौशल्या, कैकेयी, सुमित्रा रानीलाई भोजन गराउनुहोस् र यो दिव्यमय सन्तान सुख प्राप्त हुनेछ भनेर वशिष्ठ महामुनिले आज्ञा भयो। यस्तै गुरुले भने अनुसार शृङ्गी ऋषिलाई बोलाएर दिव्य यज्ञ मण्डपहरू तयार गरिकन अग्निहोत्र गर्न प्रारम्भ गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, सीताराम भगवान की जय।